हेलो एन्ड नमस्ते सर, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो खोरमा खोला भ्लग युट्युब च्यानलमा। आजको भ्लग चाहिँ कोशी पुलतिर गएको। यहाँ म चाहिँ यता तल कोशी खोलामा झरेको, यहाँ माथि ग्यालेक्सी होटलबाट यतो उँधो झर्ने बाटो रहेछ। म चाहिँ किन झरेको भने यहाँ तल कोशीमा माछा मारिरहेको रहेछ क्या। माछा चाहिँ त्यो उसले उगाउँदै हुँदैछ अनि कतिको मर्छ त साँच्चै कि भनेर हेर्नु है। अब हाम्रोतिर माथि पाहाडमा त त्यस्तो उगाएर पर्दैन नि त माछा, त्यही भएर यता जाँदैछु। एकछिनमा तल गएपछि अब मजाले देखाउने छु है। देख्न सक्नुहुन्छ माछा उगाउँदै हुनुहुन्छ मस्त। यत्रो ठुलो खोलामा पर्ला त माछा। आछि यस्तो रहेछ बाटो अप्ठ्यारो। अच्छा, बाढी आइरहेको रहेछ नि त कोशी त मस्तले। यो चाहिँ सप्तकोशी पुल हो है। यहाँ चाहिँ अच्छा मौसम त आकाश त कस्तो क्लियर देखिरहेको रहेछ यार। पल्लोपट्टि ठुलो पहाडी रहेछ, यतापट्टि चाहिँ अलिक सानो रहेछ नि त। माछा उगाउँदै हुनुहुन्छ यहाँनिर। यस्तो फोहोर आयो। माछा उगिन्छ, माछा उगिन्छ यसले। यसरी उगाउनु पर्दो रहेछ है माछा यहाँ चाहिँ। यस्तो रहेछ तरिका, यहाँ पर्छ होला। ए चट्ट थाप्नु पर्दो रहेछ, थापेपछि चाहिँ माछा आउँछ। ए मसिनोहरू, ए ठुल्ठुलो पनि उगिन्छ यसमा। ए बाढी आएको हो क्या भर्खरै यो कोशी? सङ्लो हुँदा त पर्दैन होला है, तर है माछा मसिनो तर बच्चा बच्ची चाहिँ उगिँदो रहेछ। यहाँ जस्ट खेल्नु चाहिँ मजा हुन्छ होला यार। आकाश है यो घाम नलाग्नु भने चाहिँ यस्तो क्लियर आकाश पनि कस्तो दामी देखिरहेछ। यता एकजना अङ्कल हुनुहुँदो रहेछ, उगाउँदै हुनुहुन्छ माछा भनौँ न। अब हामीले त एक्सपिरियन्स छैन, पुरा उगायो टक्क टक्क उगायो हालो उगायो हालो रहेछ। आनन्द बसेर देख्दै गर्नुपर्ने रहेछ यहाँ चाहिँ। यसरी उगाउँदै हुनुहुन्छ माछा। कति उगाउनु भयो अङ्कल? माछा त बुढो हुन्छ। कति उगाउनु भयो? पर्छ? पर्दैन क्या? दुई तिनवटा उगाइसक्नु भएको रहेछ नि त। ए पर्दैन कि क्या हो?
माथि छैन त गरमले हावा छैन।
ए यहाँबाट यो सिन चाहिँ खतरा देखिँदो रहेछ। भाइसाब है, आकाशको नजारा फेरि बेग्लै छ, कस्तो क्लियर खुलेर छ, घाम चर्को न चर्को लागिरहेछ। यो चाहिँ कोशी पुल हो हाम्रो, एकदम नमर्ने रहेछन् माछा त। ओइ बाजेको मेहनत त खेरै जाने रहेछ गाइज।
पुरा दिएको 100चोटि उगाइसक्यो, एउटा पर्दैन। गाह्रो रहेछ माछा मार्नु चाहिँ पनि। खोइ त। माछा रहेनन् रहेछन्, माछा खत्तम, नपर्दो त रहेछ। यस्तो यो उम्लिने जस्तोमा चाहिँ पर्नुपर्ने होइन र? पर्दैन यस्तोमा नि?
माछै छैन के पर्छ? माछा भए जहीँ पनि परिहाल्छ।
यो सप्तकोशीमा नि माछा छैन रहेछ भनेपछि है, यत्रो खोला नि बा माछा छैन अरे यसमा। अब सिन चाहिँ खतरा देखिन्छ त हो बा। माछा टन्नै पर्छ जस्तो लागेर हेर्न आएको, तर माछा चाहिँ पर्दैन रहेछ। सप्तकोशीमा नि माछाको एकदम कमी महसुस गर्दै। ल यति नै हो आजको लागि भिडियो चाहिँ यति नै। तर जे भयो नि यहाँबाट सिन चाहिँ, तर खोला खेल्नु किन आउँछ भनेको यसले नै होला क्या, ए बबाल दामी देखिँदो रहेछ। ओके ल भेट्दै गरौँ नेक्स्ट भिडियोमा, बवाल हुन्छ अब।